Hello everyone, welcome to Bitcoin Dai YouTube channel. र आज हामीहरू कुरा गर्नेछौँ कुन क्रिप्टोलाई चाहिँ स्क्याम भन्न मिल्छ र कुन क्रिप्टोलाई स्क्याम भन्न मिल्दैन। पाई टोकनलाई स्क्याम भन्ने हो भने त दाइ बिटकोइन पनि त स्क्याम हो, युटिलिटी के नै छ र बिटकोइनको पनि पाई जस्तै त हो नि। पाई हाम्रो अहिले चाहिँ अर्ली डेज अफ बिटकोइनमा छ भनेर तपाईँहरूले भन्नुहुन्छ र मैले पाई टोकन चाहिँ स्क्याम हो, बिटकोइन चाहिँ स्क्याम होइन भनेर भनिरहेको छु। अब किन यो चाहिँ हाम्रो तालमेल मिलेको छैन, आज हामी त्यसको बारेमा कुरा गर्नेछौँ। र यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। अलराइट, अब हामी व्हाइट बोर्डतिर चाहिँ अलिकति ध्यान दिउँ। यहाँ चाहिँ हामी आज क्रिप्टोको क्लासिफिकेसन गर्छौँ र क्रिप्टोको क्लासिफिकेसन गर्नुभन्दा अगाडि हामीले के पनि गर्छौँ त, केही फ्यु अजम्सनहरू चाहिँ राख्छौँ है त। क्रिप्टोको के हो आज क्लासिफिकेसन। ओके, हामीले क्रिप्टोको क्लासिफिकेसनभित्र चाहिँ अब केही हाम्रो अजम्सनहरू हुन्छ। फर्स्ट अजम्सन नम्बर वानमा के हुनेवाला छ त, हाम्रो टोकनको बारेमा हामी कुरा गर्नेछौँ, अरू केहीको बारेमा हेर्ने छैनौँ। टोकन र यसको चाहिँ इकोनोमिक्स है त। फर्स्टमा हामीले चेक गर्ने भनेकै त्यही हो है त। ल, अनि सेकेन्डमा के हेर्नेछौँ त, सेकेन्डमा हामीले क्रिप्टोको चाहिँ डेफिनेसनमा फिट हुनु पऱ्यो नि त। पहिला त डिसेन्ट्रलाइज हुनु पऱ्यो, नो मिडल म्यान हुनु पऱ्यो। हामीलाई चाहिँ के चाहिएको छ, नो मिडल म्यान। अब हाम्रो यो दुईवटा अजम्सनको बेसमा हामीहरू चाहिँ क्याटेगोरी बनाउन थालौँ, एउटा स्पेक्ट्रम बनाउन थालौँ है त। हाम्रो एउटा एन्डमा चाहिँ नो स्क्याम हुने भयो, ओके, एउटा यस्तो खालको क्रिप्टो हुन्छ कि जुन चाहिँ स्क्याम नै हुँदैन है त। अनि अर्को स्पेक्ट्रममा के हुने भयो त, यतातिर आएर चाहिँ हाम्रो अर्को चाहिँ प्योर खालको चाहिँ स्क्याम हुने भयो होइन त, प्योर के त स्क्याम हुने भयो एउटा चाहिँ। सो यो दुईवटा स्पेक्ट्रमको बिचमा अरू अरू पनि डिफ्रेन्ट टाइप अफ स्क्यामहरू आउँछन्, हामीहरू तिनीहरूको बारेमा पनि कुरा गर्नेछौँ है त। आज त्यसको बारेमा कुरा हो। दुईवटा त हाम्रो बनिसकेको छ, एउटा नो स्क्याम छ, एउटा चाहिँ प्योर स्क्याम छ र अरू क्रिप्टोहरूलाई चाहिँ कसरी राख्ने भन्ने कुराहरू हामी हेर्नेछौँ आज। नम्बर वानमा चाहिँ हाम्रो के आउने भयो, एउटा चाहिँ नो स्क्याम। ओके, यहाँसम्म हामीलाई ठिक छ। नो स्क्याम हुनको लागि के हुनु पऱ्यो त, एउटा कसैले क्रिएट गरेको हुनु भएन कि, यो चाहिँ डिस्कभर्ड खालको चाहिँ हुनु पऱ्यो। एउटा चाहिँ हाम्रो डिस्कभर्डको मेथडमा चाहिँ जानु पऱ्यो। अर्को प्रिमाइन हुनु भएन टोकनहरू है त, कसैलाई एलोकेसन दिने कामहरू प्रिमाइन अथवा एलोकेसनको जुन चाहिँ कुराहरू छ नि तिनीहरू चाहिँ हाम्रो हुनु भएन यसमा चाहिँ। र अर्को हामीले यहाँ इस्युको पनि कुरा गर्न सक्छौँ। इनकेस ब्लक चेनमा अथवा क्रिप्टोमा चाहिँ केही इस्युहरू आयो भने संसारभरि फैलिएको हुन्छ नि त, त्यति बेला त हरेक नोडहरूले आफै अपडेट गर्नु पऱ्यो, त्यसलाई चाहिँ कुन चाहिँ अपडेटलाई चाहिँ एक्सेप्ट गर्ने, कुनलाई चाहिँ रिजेक्ट गर्ने त्यो थाहा हुनु पऱ्यो नि त। तर एउटा कुनै टिमले चाहिँ सटडाउन गरेर सर्भरहरू चाहिँ डाउन गरेर चाहिँ अपग्रेड गर्दैछु भन्न चाहिँ नपरोस् है त। इस्यु हुँदाखेरि चाहिँ नो सटडाउन। र अर्को चाहिँ इम्पोर्टेन्ट कुरा के छ भने हाम्रो चाहिँ एउटा नो है त, नेगेसनको कुरा गरौँ। हामीलाई के चाहिँदैन, नो टिम, टिम हुनु हुँदैन है त। यदि डिसेन्ट्रलाइजेसनको कुराहरू गर्छौँ भने त्यसमा चाहिँ कुनै एउटा चाहिँ डेडिकेटेड खालको टिम चाहिँ चाहिँदैन है त। त्यो हुनु भनेको ब्याड हो, त्यो भनेको बिजनेस हो है त। अर्को के, फाउन्डेसन चाहिँदैन हामीलाई, फाउन्डेसन हामीलाई चाहिएन। अर्को के चाहिँदैन हामीलाई, लिडर्स होइन, कुनै चाहिँ एसोसिएटेड खालको चाहिँ लिडर्सहरू चाहिँदैन हामीलाई चाहिँ। ओके, यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। यति बुझिसकेपछि हाम्रो अर्को के चाहिँ नोमा अर्को नोको अर्को सेट अफ नोमा हामीले के भन्न सक्छौँ भने नो प्रमिसेस, कुनै रोड म्याप चाहिँदैन हामीलाई। हामीलाई एउटा मात्रै कुरा चाहिएको छ, without a middle man transaction चाहिँ पोसिबल हुनु पऱ्यो, विथआउट मिडल म्यान है त, विथआउट के त मिडल म्यान ट्रान्ज्याक्सन हुनु पऱ्यो र यसको चाहिँ प्रुफ हुनु पऱ्यो हामीसँग चाहिँ। र यो प्रुफ चाहिँ के त नन म्युटेबल हुनु पऱ्यो है त। कसैले आएर चाहिँ चेन्ज गर्न पाउँ मिल्ने अथवा चेन्ज गर्नलाई चाहिँ एउटा मेकानिजम हुनु पऱ्यो, त्यहाँ चाहिँ गाह्रो हुनु पऱ्यो अथवा रिभर्सिबल हुनु भएन है। अलराइट, यति चाहिँ फिचर्सहरू भयो भने हामी त्यसलाई चाहिँ नो स्क्यामको क्याटेगोरीमा चाहिँ राख्न सक्छौँ। डिस्कभर्ड हुनु पऱ्यो, प्रिमाइन र एलोकेसनहरू हुनु भएन, इस्युहरू आउँदाखेरि चाहिँ सटडाउन गर्न नमिल्ने खालको हुनु पऱ्यो एउटा टिमले चाहिँ। हामीलाई त्यहाँ टिम चाहिँदैन, फाउन्डेसन पनि चाहिँदैन, लिडर्स पनि चाहिँदैन, त्यहाँ कुनै प्रमिसेसहरू पनि रोडम्याप पनि चाहिँदैन। मात्र के चाहिन्छ, पियर टु पियर ट्रान्ज्याक्सनको चाहिँ without a middle man proof चाहिन्छ, जुन प्रुफलाई चाहिँ कसैले पनि चेन्ज गर्न सक्दैन। त्यति चाहिएको हो हामीलाई, अरू केही पनि होइन। अब बिटकोइन यसमा फिट हुन्छ कि हुँदैन त? अब डिस्कभर्डको कुरा गर्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ मिथोलोजिकल लेजेन्ड जस्तो चाहिँ हुनुपर्छ भन्ने कुरा हो है त। मतलब हाम्रो भगवान्हरूकै कुरा गरौँ, शिवजी, कृष्णजी, राम, उहाँहरू डिस्कभर्ड हो नि त, कहाँबाट जन्मिनु भयो, के गर्नुभयो, आफै सेल्फ बर्न होइन, त्यो कुरा फिचरहरू आउँछ नि, त्यस्तै हो है त। डिस्कभर्डमा चाहिँ के आयो त, बिटकोइनलाई राख्न सकिन्छ एक हिसाबले हामीले चाहिँ। अब त्यो हिस्ट्री भइसक्यो, त्यो टाइम टेस्ट भइसकेको छ बिटकोइनको, त्यही भएर बिटकोइन अब डिस्कभर्डको क्याटेगोरीमा आउनलाई हामी ओके भन्न सक्छौँ है त। अब प्रिमाइन र एलोकेसनमा हेर्ने हो भने बिटकोइन ओके, केही पनि प्रिमाइन भएको थिएन, कसैलाई पनि एलोकेसन छैन, त्यहाँ मार्केटिङ टिमलाई यति दिन्छु, बिसीलाई यति दिन्छु, कसैले त्यहाँ केही पनि राखेको छैन। अब केही इस्युहरू आयो भने सटडाउन हुन्छ कि हुँदैन? हुँदैन। केही पनि चेन्जेसहरू लिएर आउनु मन लागेको छ भने चाहिँ प्रपोजलहरू राख्न मिल्छ, त्यो प्रपोजलको सिग्नलहरू चाहिँ आउने तरिकाहरू, नोड्सहरूलाई अनि माइनर्सहरूले सिग्नल दिने तरिकाहरू छ आफ्नै ठाउँमा चाहिँ। सटडाउन गरेर चाहिँ ल म यो फिक्स गर्छु अनि भोलि चाहिँ रिलिज गर्छु, यो ब्लकहरू पनि के त रिअर्क गर्छु, ट्रान्जेक्सनहरू रिभर्स गर्छु, केही पनि मिल्दैन है त बिटकोइनमा। बिटकोइनमा टिम छ? छैन। फाउन्डेसन छ बिटकोइनको? छैन। बिटकोइनको कोही लिडर्सहरू छ? छैन। बिटकोइनले के प्रमिस गर्छ? गर्दैन। बिटकोइनले के गर्छ? ट्रान्जेक्सन गर्छ र त्यो transaction without a middle man गर्छ र त्यसको प्रुफलाई चेन्ज गर्नको लागि चाहिँ ह्युज कस्ट लाग्छ, यति धेरै ह्युज कस्ट लाग्छ कि त्यो अलमोस्ट इम्पोसिबल छ। त्यस रिजनले गर्दा हामीले बिटकोइनलाई के भन्छौँ त? नो स्क्याम भन्छौँ। अलराइट, हामीहरू दोस्रो क्याटेगोरीमा जाउँ। दोस्रो क्याटेगोरी चाहिँ कस्तो भने स्याल जस्तो हुन्छ है त। यो चाहिँ डिसेन्ट्रलाइज भन्छ भन्नलाई होइन, टोकनहरू लिएर आउँछ, क्रिप्टो लिएर आउँछ, तर सेन्ट्रलाइजेसन हुन्छ क्या त्यसमा चाहिँ। सो यसलाई चाहिँ सेन्ट्रलाइज स्क्याम भनौँ है त। डिसेन्ट्रलाइजेसनको नाममा चाहिँ सेन्ट्रलाइजेसन हुने जुन चाहिँ छ होइन, यो चाहिँ सेन्ट्रलाइज स्क्याम। अब यसमा के के हुन्छन् त, के फिचरहरू चाहिँ हुन्छन् भन्ने अब माथिकैबाट हामीले हेऱ्यो भने पनि थाहा हुन्छ है। त्यसमा चाहिँ डिस्कभर हुन्छ हुँदैन, यो चाहिँ के हुन्छ त हाम्रो क्रिएटेड हुन्छ है त। यो चाहिँ डिस्कभर भन्दा पनि क्रिएटेडतिर गयो। अर्को हेरौँ, अर्को चाहिँ हाम्रो के हुने भयो त? प्रिमाइन्ड र एलोकेसन अफकोर्स हुन्छ यसमा चाहिँ। यसमा चाहिँ हाम्रो के त यस है त, यस टु प्रिमाइन्ड है त, प्रिमाइन्ड भएको हुन्छ, कसलाई कति दिने पनि थाहा हुन्छ, सबै कुराहरू हुन्छ है त। प्रिमाइन्ड र एलोकेसनहरू यसमा चाहिँ हुन्छ। थर्डमा के थियो हाम्रो? थर्डमा चाहिँ इस्यु आयो भने सटडाउन। यिनीहरू चाहिँ एकदमै व्यापक, यिनीहरूलाई चिन्ने भनेको यसरी हो है। केही पनि इस्युहरू आयो भने ब्लक चेनमा इमिडिएटली सटडाउन गरेर टिमहरू चाहिँ बसेर चाहिँ फिक्स गरेर ब्लकहरूलाई रिभर्स पनि गरेर ट्रान्जेक्सनहरू चाहिँ रिभर्स पनि गरेर अगाडि बढाउँछ यिनीहरूले चाहिँ। सो यसलाई चाहिँ के भन्दा इस्यु आयो भने के गर्छ यिनीहरूले? सटडाउन गर्छ, यस है त। यसमा पनि यसमा यस आयो। अर्को के थियो हाम्रो? अब टिम, फाउन्डेसन, लिडर्स, यिनीहरूको त अझ भनौँ न मार्केटिङको टिम नै हुन्छ, लिडर्सहरू केओएल्सहरू हुन्छ होइन, प्रमिसेसहरू गर्छ, रोड म्यापहरू चाहिँ यिनीहरूले राखेको हुन्छ। ओके, अब त्यो हामी लेखिराख्नु परेन त्यो पनि। ओके, अनि अब लास्टको चाहिँ हाम्रो यो ट्रान्जेक्सनको पार्ट छ, विथआउट मिडल म्यान भन्ने, नन इम्युटेबल भन्ने, नन म्युटेबल भन्ने चाहिँ होइन, इम्युटेबल भन्ने चाहिँ त्यो ट्रान्जेक्सनको पार्टमा चाहिँ यिनीहरूसँग चाहिँ विश्वासै गर्न सकिँदैन क्या है त। यिनीहरूलाई किन विश्वास गर्न सकिँदैन भने केही पनि इस्यु आयो भने यिनीहरूले त ब्लकहरू त रिभर्स गरिदिरहेको छ यहाँ चाहिँ होइन, ट्रान्जेक्सन चाहिँ फर्काइदिरहेको छ। त्यो गर्न मिलिरहेको छ भने हामीले ट्रान्जेक्सनमा ट्रस्ट गर्न मिल्यो? मिलेन नि त। हामी त स्टिल त्यो टिमसँग चाहिँ डिपेन्ड गर्ने भयो के अझै पनि। र यो सेन्ट्रलाइज खालको स्क्यामहरूले चाहिँ प्रमिसहरू गर्छ, हामी डिसेन्ट्रलाइज हुन्छौँ, अहिले चाहिँ हामी अलिअलि भनौँ न सेन्ट्रलाइज जस्तै छौँ, तर हामी इभेन्चुअली चाहिँ डिसेन्ट्रलाइज हुने हो, हाम्रो टिमले पनि सबै कुरा छोडिदिन्छ भन्छ होइन। तर पनि उनीहरूले सेपरेट आफ्नो कम्पनी बनाएर फाउन्डेसन बनाएर चाहिँ फेरि लुट्ने कामहरू गरिरहेको हुन्छ। अब यो कस्तोमा भेटिन्छ भन्दाखेरि इथेरियम होइन, इथको एउटा भेटिन्छ। अर्कोहरू हेर्ने भने सोलाना पनि भेटिन्छ। सोलानालाई अर्को क्याटेगोरीमा पनि राख्न सकिन्छ, तर यहाँ पनि राख्न सकिन्छ। क्रिएटेड हो, प्रिमाइन्ड सबै कुराहरू अल यसमा चाहिँ फिट हुन्छ है त। थर्ड क्याटेगोरी हाम्रो रहेको छ भिसी स्क्याम है त। भिसीको चाहिँ लन्च फन्ड पनि भन्छु मैले यसलाई चाहिँ होइन। भिसीहरूले चाहिँ चाहियो भने चाहिँ पैसा लुट्ने काम जहाँबाट हुन्छ नि, लन्चको मनी चाहियो भने त्यो खालको चाहिँ हाम्रो यसमा चाहिँ हुन्छ। यसमा अब हामीले माथिबाट हेऱ्यो भने माथिको त अब सबै आउने भयो होइन, क्रिएटेड पनि हुन्छ, प्रमिस्ड पनि हुन्छ, प्रिमाइन्ड पनि हुन्छ, एलोकेसन पनि हुन्छ, इस्यु आयो भने सटडाउन पनि गर्छ। तर के हुन्छ भने यसमा चाहिँ स्पेसल यसको चाहिँ क्यारेक्टरिस्टिक भनेको चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ एलोकेसनको चाहिँ क्यारेक्टरिस्टिक हुन्छ है त। कसले कति पाउने त नि भनेर चाहिँ पहिले छुट्याएको हुन्छ होइन। अनि सुरुमा चाहिँ इन्साइडरहरू चाहिँ एकदमै धेरै हुन्छन् यसमा चाहिँ। इन्साइडरहरू यति धेरै हुन्छ कि बाहिरको रिटेलरहरूलाई चाहिँ लाग्छ कि हो ल बढिरहेछ, यस्तो बढिरहेछ, हाइप भइरहेछ भन्ने हुन्छ, किन्छन्। अनि चाहिँ इन्साइडरहरूले चाहिँ त्यसलाई चाहिँ बेच्ने काम गर्छन् होइन। बिस्तारै मार्केट मेकिङहरूको युजको थ्रुबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो लन्चको मनी चाहिँ उनीहरूले चाहिँ फिगर आउट गर्ने चाहिँ ठाउँ हो है त। अब यो भनेको सोलाना भयो, अहिले लेटेस्ट आएका चाहिँ जति पनि छन् होइन, सोलाना, सुई भयो, अनि एप्टोसहरू भयो है त। यी कोइनहरू चाहिँ के हुन्छ, यो भिसीको चाहिँ एकदमै बिगबिगी भएको चाहिँ टोकनहरू हो। अलराइट, फोर्थ क्याटेगोरीमा हामीले चाहिँ कम्युनिटीको स्क्याम भनेर चाहिँ भन्न सक्छौँ है त। कम्युनिटीले गर्ने स्क्याम होइन, तर कम्युनिटीलाई चाहिँ टार्गेट गरिएको चाहिँ स्क्यामहरू हुन्छ है त। यसको मेन फिचर भनेको चाहिँ मार्केटिङ हुन्छ है त। मार्केटिङ यिनीहरूले यस्तो व्यापक रूपमा गर्छ कि भनौँ न नन क्रिप्टो पर्सनहरूलाई, जसलाई चाहिँ क्रिप्टो चाहिँ थाहा हुँदैन, क्रिप्टोको बारेमा बुझेको हुँदैन, उनीहरूलाई टार्गेट गरेर चाहिँ यिनीहरूले के गर्ने त क्रिप्टोमा चाहिँ स्क्याम गरिरहेको हुन्छ। अब यसको चाहिँ इक्जाम्पलहरूमा हामीले हेऱ्यो भने चाहिँ जस्तो पाइटोकन यहाँनिर पर्छ, ओके। अर्को छ हाम्रो वर्ल्ड कोइन भन्ने चाहिँ छ होइन, जुन चाहिँ आँखाको चाहिँ स्क्यान गरेर चाहिँ रेटिनाको स्क्यान गरेर चाहिँ उनीहरूले त्यो डेटाहरू राख्छ नि, सो तिनीहरू छ। ओके, अब फोर्थ क्याटेगोरी पछि हामीले फिफ्थ क्याटेगोरीको पनि कुरा गर्नु परिहाल्यो होइन। फिफ्थ क्याटेगोरीको कुरा गर्दा चाहिँ यो चाहिँ फन्नी स्क्याम भन्छु मैले यिनीहरूलाई है त। फन्नी स्क्याम भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ मिम कोइनहरू चाहिँ बढी हुन्छ है त्यसमा चाहिँ। सो यो फिफ्थ क्याटेगोरीको स्क्याममा चाहिँ हाम्रो टोकनहरू कस्तो खालको हुन्छ भन्दाखेरि लाइक भनौँ न हाम्रो डोज कोइन भयो होइन, पेपे भयो, यिनीहरू सबै मिम कोइन हो। मिम कोइन हो, फन्नी स्क्याम नै हो, किनभने सुरुमा आउनेहरू जुन चाहिँ फाउन्डरहरू हुन्छ, उनीहरूले चाहिँ कमाएर छोडिदिइसकेको हुन्छ कि हिँड्छ, कुनै वास्तै हुँदैन भनौँ न। अनि कम्युनिटीले चाहिँ टेक ओभर गरेर कम्युनिटीले बनायो भन्ने हुन्छ, बनाउला, त्यो एउटा ठाउँमा छ। तर स्टिल यसको ओरिजिन नै स्क्यामबाट भएको छ, किनभने स्टार्टिङ गर्ने मान्छेहरूले चाहिँ कमाएर यसबाट चाहिँ लुटेर चाहिँ उनीहरूले चाहिँ छोडिदिइसकेको हुन्छ, जेसुकै होस् भनेर छोडिदिइसकेको हुन्छ। पछि कम्युनिटीले राम्रो गर्ला, त्यो आफ्नो ठाउँमा छँदैछ, अरूले टेक ओभर गर्ला, त्यो आफ्नो ठाउँमा छँदैछ, अथवा टिम नै नहोला, त्यो पनि आफ्नो ठाउँमा छँदैछ। तर स्टिल के त यहाँ चाहिँ सुरुमा एन्टर गर्ने इन्साइडरहरूले चाहिँ कमाएर छोडेको हो है त यो चाहिँ। र हाम्रो अब लास्ट क्याटेगोरी एउटा चाहिँ छ 6 नम्बरमा, यो चाहिँ के त रग्ड एन्ड डेड भन्ने चाहिँ है त। यो क्याटेगोरी पनि स्पेसल नै छ। रग्ड एन्ड डेड भनेको कम्प्लिटली डेड भइसक्यो होइन, त्यस्तो खालको चाहिँ, र रग्ड पनि भइसक्यो। जस्तो वान कोइनहरू थिए होइन, पहिलाको चाहिँ वान कोइन एउटा छ, अनि अर्को चाहिँ के थियो बिट कनेक्टहरू थिए, जहाँ चाहिँ पैसै खाएर चाहिँ भागेर अनि के गरे त। अब अर्को हामीले लिने भने एफटिएक्सको पनि कुराहरू गर्न सक्छौँ होइन, अनि लुनाको पनि कुरा गर्न सक्छौँ, लुना टोकनको। यिनीहरू चाहिँ फाउन्डरहरू चाहिँ अब जेलमा छन् भन्दा पनि भयो र प्रोजेक्टहरू कम्प्लिटली फ्रड हो भन्ने चाहिँ प्रुभ भइसकेको, र यिनीहरूमा चाहिँ केही पनि छैन, कम्युनिटी पनि छैन, रग्ड भइसकेको छ, डेड भइसकेको छ, सबै लुटेर चाहिँ हिँडिसकेको छ। अब यसलाई चाहिँ हामी चाहिँ प्योर स्क्याम भनौँ। यो चाहिँ अब भनौँ न, यो चाहिँ हाम्रो प्योर स्क्याममा गयो होइन। र हाम्रो फिफ्थमा फन्नी स्क्यामहरू छ, फोर्थमा चाहिँ कम्युनिटी स्क्याम छ, जहाँ चाहिँ पाइको छ है त। पाइको हामीले कुरा गर्छौँ नि, पाइ किन चाहिँ बिटकोइन जस्तो छैन भन्दाखेरि मैले भनिहाल्छु ल, पाइलाई धेरै कुरामा कम्पेयर गर्नै पर्दैन। पाइलाई डिस्कभर्ड हो होइन, कसैले क्रिएट गरेको एउटा टिम छ त्यसमा चाहिँ होइन, टिमको चाहिँ क्रेडेन्सियल बेचेर चाहिँ उनीहरूले चाहिँ मार्केटिङ गरिरहेको छ। प्रिमाइन्ड हो, अफकोर्स हो प्रिमाइन्ड, एलोकेसन छ, अफकोर्स छ एलोकेसन। इस्यु आउँदाखेरि के गर्छन्, इस्यु आउँदाखेरि सटडाउन गर्छन्, डिसेन्ट्रलाइजेसन छँदै छैन त्यहाँनिर, नोडहरू सबै आफूले कन्ट्रोल गरिरहेछ, टिम छ, फाउन्डेसन छ, लिडर्सहरू छन् होइन, केओएल छ, पुरा माइनिङ गर्ने चाहिँ पाइनियर्सहरू भनेर भनिरहेको छ, कम्प्लिटली प्रमिसेसहरू हामी त्यो गर्छौँ र यो गर्छौँ भन्ने कुराहरू छ। र यो भन्दै गर्दा अब अर्को कुरा पनि मैले चाहिँ यहाँ चाहिँ गर्नुपर्छ। हाम्रो क्रिप्टोमा तिनवटा कुरा हुन्छ है त। एउटा चाहिँ ट्राइलेमा भन्छ है त, क्रिप्टोको चाहिँ ट्राइलेमा हुन्छ। एउटा चाहिँ हाम्रो फर्स्टमा डिसेन्ट्रलाइजेसन हुन्छ है त, यहाँ चाहिँ डिसेन्ट्रलाइजेसन भयो यहाँ चाहिँ। अर्को सेक्युरिटीको कुरा गर्नुपर्छ, अनि अर्को चाहिँ हाम्रो के त स्केलिङको कुरा गर्नुपर्छ। र यो तिनवटा डिसेन्ट्रलाइजेसन, सेक्युरिटी र स्केलिङको कुरामा चाहिँ यदि डिसेन्ट्रलाइजेसन र स्केलिङ चाहिँ एकदम राम्रो छ भने सेक्युरिटीमा चाहिँ त्यहाँ चाहिँ कम्प्रोमाइज भएको हुन्छ। यदि सेक्युरिटी र स्केलिङ चाहिँ एकदमै राम्रो छ भने त्यसमा चाहिँ डिसेन्ट्रलाइजेसन चाहिँ कम्प्रोमाइज भएको हुन्छ। पाइ टोकनको चाहिँ के भयो होला जस्तो लाग्छ त? पाइ टोकन डिसेन्ट्रलाइज छ छैन, विक छ है त, त्यसमा चाहिँ गर्ने भनेको छ नि, तर स्टिल अ प्रमिस होइन, त्यति राम्रो भएन। सेक्युरिटी छ, मेबी छ है त, स्केलिङ छ, मेबी छ। स्केलिङ र सेक्युरिटीको कुरामा चाहिँ उनीहरूले बढी फोकस गर्छ नि त होइन। हामी चाहिँ यति ट्रान्जेक्सन पर सेकेन्ड गर्छौँ, हामी बिटकोइनभन्दा फास्ट छौँ, हामी यो ब्लक चेनभन्दा फास्ट छौँ, ती कुराहरू हुन्छ भने चाहिँ स्केलिङलाई चाहिँ उनीहरूले ध्यान दिइरहेछ। अर्को चाहिँ अब सेक्युरिटीलाई पनि ध्यान दिनु परिहाल्यो, सेक्युरिटीलाई त ध्यानमा दिएन भने त त्यो कामै लागेन होइन। र त्यो दुइटालाई लिने बित्तिकै हामीले डिसेन्ट्रलाइजेसनलाई चाहिँ के गर्छौँ त इग्नोर गर्छौँ, कम्प्रोमाइज गर्छौँ। ओके, पाइ टोकनको प्रब्लम नै त्यही छ। यदि डिसेन्ट्रलाइजेसन नै छैन भने त्यो कसरी क्रिप्टो भयो, त्यो कसरी ब्लक चेन भयो? प्राइभेट ब्लक चेन चाहिँ हुनसक्छ है, तर यदि पब्लिक ब्लक चेन हुने हो, हामी चाहिँ ट्रान्सप्यारेन्ट हो, हामी चाहिँ क्रिप्टो करेन्सी हो, हामी चाहिँ संसारभरि सबैले युज गर्ने खालको चाहिँ टोकन बन्ने हो भनेर आउँछ भने त्यो त डिसेन्ट्रलाइजेसन हुनु पऱ्यो नि त। फेक खालको माइनिङहरू लिएर आएर एउटा टिमले कन्ट्रोल गरेर कसकोमा चाहिँ वालेटमा कति छ भने थाहा छैन, प्रि माइनिङ गर्दाखेरि कति ट्रान्सफर भयो, कति माइग्रेट भएको छ, कति माइग्रेट भएको छैन, त्यो त उनीहरूको सर्भरमा बाहेक अरू कसैलाई पनि थाहा हुँदैन, किनभने ब्लक चेनमै छैन होइन। गर्नुको पछाडि नै त्यही थियो नि त उनीहरूको रिजन त। उनीहरूले प्रिमाइन गर्दाखेरि किन ब्लक चेन युज गरेन? जस्तो हाम्रो पठाओमा अथवा कतै चाहिँ पोइन्ट्सको सिस्टम छ होइन, भाटभटेनीको पोइन्ट्सको सिस्टम छ, त्यो पोइन्टलाई चाहिँ लिएर आएर म ब्लक चेनमा राख्छु भनेर पाइन्छ? पाइँदैन नि त। उनीहरूले त्यो पोइन्ट माइग्रेट गर्दाखेरि आफूलाई मात्रै कति धेरै राखे होलान्, त्यो त हामीलाई थाहै छैन होइन। उनीहरूको सर्भर हामीलाई हेर्न पनि दिँदैनन् पक्कै पनि, किनभने मेननेटै लन्च भएको थिएन भन्न पाइहाल्यो उनीहरूले। सो त्यो डिफ्रेन्ट रिजनले गर्दाखेरि चाहिँ पाइ भनेको स्क्याम नै हो। टाइम लाग्ला, ठिक छ, अहिले चाहिँ ट्रेडिङ होला होइन, $2मा $10मा $100 नै पुग्ला, तपाईँहरूले कमाउनु होला, कमाउनुहोस्, राम्रो छ है त। छिटोभन्दा छिटो बरु एक्जिट गर्नु होला अलिकति राम्रो भ्यालुमा चाहिँ। तर मैले के भन्छु भन्दाखेरि पाइ स्क्याम हो, स्क्याम नै रहनेछ र स्क्याममा चाहिँ नफस्नु होला तपाईँहरू चाहिँ। तपाईँहरूलाई एक्जिट गर्दाखेरि ढिलो हुनसक्छ, त्यही भएर मैले सचेत गराइदिने हो। आफू चाहिँ जोगिनुहोस्, तपाईँहरू स्क्याममा फस्यो भने त्यहाँबाट निक्लिन धेरै नै गाह्रो हुन्छ, त्यसको लागि चाहिँ सचेत गराउने कामहरू हो। र त्यो बाहेक अरू केही पनि होइन है त। तपाईँहरूले कमाउनु भएको छ, तपाईँहरूले चाहिँ होइन मैले चाहिँ यतिवटा टोकन पाएँ, यस्तो कमाएँ भन्नुहुन्छ भने धेरै राम्रो, तपाईँहरूलाई चाहिँ निकालिहाल्नुहोस् होइन, आफ्नो भ्यालुहरू छ भने चाहिँ निकालेर कहाँ चाहिँ चाहिएको छ पैसा त्यसमा युज गर्नु होला र आफूलाई चाहिँ एकदमै फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउनु होला होइन। कसैको स्क्याममा परेर चाहिँ कोही चाहिँ साथीभाइहरू चाहिँ कमेन्टमा आएर दाइ म त फसेँ नि भनेर 2-3 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि पनि हेर्न चाहिँ नपरोस् होइन, त्यही नै हो हाम्रो चाहना चाहिँ। सो टु ऱ्यापअप हामीले चाहिँ आज के गर्यौँ भने एउटा चाहिँ स्पेक्ट्रम बनायौँ होइन, नो स्क्याम टु प्योर स्क्यामको चाहिँ एउटा स्पेक्ट्रम बनायौँ। नो स्क्याममा बिटकोइन परेको थियो, त्यसपछि बिचका चाहिँ हाम्रो सेन्ट्रलाइज खालको स्क्यामहरू थिए, इथेरियम, सोलानाहरू। अनि भिसी फन्डेड खालको चाहिँ स्क्यामहरू थिए हाम्रो चाहिँ सुई, एप्टसहरू। अनि हाम्रो कम्युनिटीको स्क्यामहरू थियो जस्तो पाई, ओल्ड कोइनहरू। अनि हाम्रो अर्को फन्नी स्क्यामहरू थिए लाइक डज कोइन, पेपेहरू चाहिँ। र रग्ड एन्ड डेड खालको चाहिँ प्योर स्क्याममा चाहिँ हाम्रो बिट कनेक्टहरू, एफटिएक्सहरू, वान कोइनहरू र लुनाहरू चाहिँ पर्छन्। यति बुझिदिनु भयो भने नि हामी धेरै सचेत हुन सक्छौँ, धेरैलाई जोगाउन सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ। तपाईँहरूसँग चाहिँ राम्रो अपर्च्युनिटीहरू हुन्छ। अरू ब्लक चेनहरू हेर्नुहोस्, पढ्नुहोस्, अझै ज्ञान लिनुहोस् अनि त्यसपछि आफ्नो चाहिँ सही डिसिजनहरू लिएर काम गर्नु होला है त। अरूको लैलैमा चाहिँ नलाग्नु होला। Thank you so much.